आजको यस गहिरो अध्ययनमा हामी विज्ञानका केही प्रमाणिक शैक्षिक स्रोतहरूको आधारमा एउटा निकै अनौठो र रहस्यमय विषयमा कुरा गर्दैछौँ।
साँच्ची नै रोमाञ्चक विषय छ आजको।
होइन? कल्पना गरौँ न, एउटा यस्तो कुरा जसले सास फेर्दैन, खाना खाँदैन अनि जसको आफ्नै कुनै जीवनै छैन क्या।
हजुर, एकदम।
तर यो निर्जीव जस्तो देखिने यति सूक्ष्म कणले पुरै मानव सभ्यतालाई घरभित्र थुनेर राख्ने र विश्वको अर्थतन्त्रलाई नै ठप्प पार्ने तागत राख्छ नि।
हो नि, लाखौंको ज्यान लिन सक्ने क्षमता हुन्छ यसमा।
त्यही भएर आज हामी भाइरसहरूको संसारको पर्दाफास गर्दैछौँ। भाइरसका आधारभूत विशेषताहरू, यिनीहरूले कसरी काम गर्छन् र एउटा निर्जीव कणले कसरी हाम्रो जीवित कोषलाई आफ्नो नियन्त्रणमा लिन्छ भन्ने कुरा आज खोतल्नेछौँ।
यो साँच्ची नै विज्ञानको सबैभन्दा अलमलमा पार्ने विषय हो क्या। इतिहास हेर्ने हो भने पनि सन् 1892तिर वैज्ञानिक डीजे इभानोभस्कीले सुर्तीको पातमा लाग्ने रोगको अनुसन्धान गर्दा यो कुरा पहिलो पटक पत्ता लगाएका थिए।
त्यो टोबाको मोजाइक भाइरस भनिने कुरा होइन त?
ठ्याक्कै त्यही हो। त्यो बेलासम्म वैज्ञानिकहरूलाई लाग्थ्यो कि रोग निम्त्याउने सबैभन्दा सानो कुरा ब्याक्टेरिया नै हो।
तर यो त ब्याक्टेरियाभन्दा पनि सानो निस्कियो, होइन र?
एकदमै। यो त ब्याक्टेरिया छिर्न नसक्ने फिल्टरबाट पनि सजिलै पार भयो। अनि पछि गएर वैज्ञानिक बेजेरिङ्कले यसलाई एउटा जीवित संक्रामक तरल पदार्थ भनेर वर्णन गरे।
भनेको यो त्यस्तो बिन्दु थियो जहाँ विज्ञानले सजीव र निर्जीव बीचको एउटा अनौठो पुल फेला पार्यो क्या।
हो नि, बाहिर हेर्दा पूर्ण रूपमा निर्जीव रसायन जस्तो, तर जीवित कोषको सम्पर्कमा आउने बित्तिकै यसले जीवित प्राणीको जस्तै व्यवहार देखाउने।
यो सजीव र निर्जीवको बीचमा अल्झिएको कुरालाई बुझ्न नि मलाई एउटा उदाहरण दिन मन लाग्यो। खै, यसलाई अलिकति खोतलेर हेरौँ न।
हुन्छ, सुनौ न त।
के हामी भाइरसलाई एउटा कम्प्युटरको पेन ड्राइभ जस्तै मान्न सक्छौँ? जस्तै यदि एउटा पेन ड्राइभलाई टेबलमा त्यत्तिकै छोडिदिने हो भने त्यो एउटा निर्जीव प्लास्टिक र धातुको टुक्रा मात्र हो नि त।
त्यसले आफै केही गर्न सक्दैन।
हो, तर जब हामी त्यो पेन ड्राइभलाई कुनै चालु कम्प्युटरमा जोड्छौँ, जसलाई हामी यहाँ होस्ट भन्न सक्छौँ, तब त्यो पेन ड्राइभभित्रको प्रोग्रामले कम्प्युटरको सिस्टमलाई नै आफ्नो नियन्त्रणमा लिन्छ।
एकदम सटिक एनालोजी हो यो। जैविक भाइरसहरूले पनि ठ्याक्कै यही मेकानिजम प्रयोग गर्छन्।
साँच्चै हो र?
अनि त्यो पेनड्राइभको एनालोजीलाई अझ अगाडि बढाउने हो भने नि, स्रोत सामग्रीले भाइरसहरूलाई अब्लिगेटरी इन्ट्रासेल्युलर प्यारासाइट भनेर चिनाउँछ।
पर्खनुहोस् है, यो अब्लिगेटरी इन्ट्रासेल्युलर प्यारासाइट भनेको त अलि भारी शब्द भयो। अलि सामान्य भाषामा भन्नुपर्दा यो के हो?
सादा भाषामा भन्नुपर्दा नि, यो एउटा यस्तो फ्री लोडर वा परजीवी हो जसले अर्काको घर अर्थात् जीवित कोषभित्र नछिरिकन आफ्नो अस्तित्व नै जोगाउन सक्दैन।
ए, भनेको आफ्नै बलबुतामा सन्तान उत्पादन गर्न पनि सक्दैन?
बिल्कुल सक्दैन। जब तिनीहरू कोष बाहिर हुन्छन्, तिनीहरू केवल ठूला अणुहरूको झुन्ड मात्र हुन् क्या। तिनीहरूको आफ्नै कुनै पाचन प्रक्रिया वा मेटाबोलिजम हुँदैन।
अनि आफै ऊर्जा उत्पादन गर्न पनि सक्दैनन् होला, होइन?
ठ्याक्कै। यही कारणले गर्दा नै ब्याक्टेरियालाई मार्ने एन्टिबायोटिक औषधिहरूले भाइरसलाई केही पनि असर गर्दैनन् नि त।
मैले बुझेँ। एन्टिबायोटिकले त ब्याक्टेरियाको पाचन वा निर्माण प्रक्रियालाई रोक्ने हो, तर भाइरससँग त रोक्नको लागि आफ्नै कुनै मसिनरी नै हुँदैन।
हो, त्यही भएर त डब्लुएम स्ट्यान्ली भन्ने वैज्ञानिकले सुर्तीमा लाग्ने त्यही भाइरसलाई एउटा निर्जीव रासायनिक पदार्थलाई जस्तै क्रिस्टलको रूपमा नै बदलेर देखाइदिएका थिए।
ओहो, नुन वा चिनीको क्रिस्टल जस्तै भनेको?
एकदम। तैपनि त्यो क्रिस्टललाई फेरि बिरुवाको सम्पर्कमा ल्याउँदा त्यसले आफ्नो संक्रमण गर्ने क्षमता गुमाएको थिएन क्या।
नुनको ढिक्का जस्तै जम्मा गरेर राख्न मिल्ने रोग। सुन्दैमा विज्ञान कथा जस्तो लाग्छ। अनि संरचनाको कुरा गर्दा नि, पेन ड्राइभभित्र एउटा सानो सर्किट हुन्छ र बाहिर त्यसलाई जोगाउने प्लास्टिकको कभर हुन्छ। भाइरसको भौतिक संरचना चाहिँ कस्तो हुन्छ नि?
यहाँ रमाइलो कुरा के छ भने भाइरसको संरचना अत्यन्तै सरल हुन्छ। मूलतः यसमा दुईवटा मात्र मुख्य भाग हुन्छन्।
के के हुन् ती?
पहिलो भित्री भागमा रहेको न्युक्लिक एसिड, जसले जेनेटिक कोड बोकेको हुन्छ। यो नै भाइरसको सफ्टवेयर हो।
अनि दोस्रो भाग नि?
दोस्रो भनेको त्यसलाई बाहिरबाट सुरक्षित राख्ने प्रोटिनको आवरण हो, जसलाई क्याप्सिड भनिन्छ। यो क्याप्सिड साना साना एकाइहरू मिलेर बनेको हुन्छ, जसलाई क्याप्सोमियर भनिन्छ नि त।
ए, भनेपछि यो प्रोटिनको आवरणले भाइरसको जेनेटिक कोडलाई बाहिरी वातावरणमा नष्ट हुनबाट जोगाउँछ, होइन त?
एकदम सही।
अनि त्यो भित्रको जेनेटिक सफ्टवेयर नि, हाम्रो अध्ययन सामग्रीले यसको बारेमा के भन्छ? हामी मानव र अन्य सजीव प्राणीहरूमा त जेनेटिक जानकारी भण्डारण गर्न डीएनए र आरएनए दुवै हुन्छन्।
यहाँनिर चाहिँ भाइरसले फेरि नियम तोड्छ क्या।
कसरी नि?
भाइरसमा न्युक्लिक एसिड कि त डीएनए हुन्छ कि त आरएनए हुन्छ। एउटै भाइरसमा दुवै कहिल्यै सँगै हुँदैनन्।
ए, कि त यो कि त त्यो मात्रै।
हो नि, यही न्युक्लिक एसिड नै भाइरसको त्यो खतरनाक हतियार हो जसले संक्रमण गराउँछ, जबकि बाहिरको प्रोटिन कोटले चाहिँ कुन प्रकारको कोषलाई आक्रमण गर्ने भनेर एउटा चाबीको काम गर्छ।
मैले आजको अध्ययन सामग्रीमा अर्को एउटा गजबको कुरा पनि भेटेको थिएँ। सबै भाइरसहरू त्यति सरल नाङ्गो आवरणमा मात्र हुँदैनन् रे।
केही भाइरसहरू फरक हुन्छन्।
जस्तै इन्फ्लुएन्जा वा हाँडे जस्ता भाइरसहरूले त बाहिरी आवरण वा इन्भेलप पनि लगाउँछन् रे। तर सबैभन्दा रोचक कुरा के भने तिनीहरूले यो आवरण आफै बनाउँदैनन् क्या।
एकदम राम्रो कुरा उठाउनुभयो। यो त झन अचम्मको छ।
हो त नि, जब भाइरसले होस्ट कोषभित्र आफ्नो प्रतिलिपि बनाएर बाहिर निस्कने बेला हुन्छ, तिनीहरूले त्यही बिचरा होस्ट कोषको बाहिरी झिल्लीलाई धकेल्दै बाहिर निस्कन्छन्।
अनि त्यही झिल्लीलाई च्यातेर आफ्नो बाहिरी आवरणको रूपमा बेर्छन्, होइन?
ठ्याक्कै। यो त शत्रुको किल्लाबाट निस्कँदा शत्रुकै सैनिकको वर्दी लगाएर लुकेर हिँडे जस्तो भयो नि त।
एकदम सटिक उदाहरण। यसरी होस्टकै झिल्लीको वर्दी लगाएर हिँड्दा हाम्रो शरीरको प्रतिरक्षा प्रणाली मज्जाले झुक्किन्छ क्या।
किनभने बाहिरबाट हेर्दा त्यो आफ्नै शरीरको कोष जस्तो देखिन्छ, होइन त?
हो नि। त्यसैले संरचनाको आधारमा भाइरसहरू आवरण भएका वा आवरण नभएका नाङ्गा हुन्छन् भनेर स्रोतले प्रष्ट पारेको छ।
अब यहाँनिर एउटा रमाइलो प्रश्न आउँछ नि। यदि भाइरसहरू पेनड्राइभ जस्तै हुन् भने एउटा म्याक कम्प्युटरको लागि बनाइएको पेनड्राइभ विन्डोज कम्प्युटरमा चल्दैन।
सही कुरा हो।
त्यसो भए के वनस्पतिमा लाग्ने भाइरसले मानुसको कोषलाई ह्याक गर्न सक्छ त? हाम्रो स्रोत सामग्रीले यसलाई कसरी वर्गीकरण गरेको छ?
विज्ञानमा यसलाई होस्ट स्पेसिफिसिटी भनिन्छ क्या। हरेक भाइरसको बाहिरी प्रोटिन आवरणमा एउटा विशेष आकारको चाबी हुन्छ।
ए, भनेपछि एउटा चाबीले एउटा मात्र ताला खोल्छ।
ठ्याक्कै। त्यसले कुनै निश्चित प्रजातिको कोषको रिसेप्टर अर्थात् ताला मात्र खोल्न सक्छ। यही आधारमा वैज्ञानिक होम्सले 1948मा भाइरसहरूलाई मुख्य तीन समूहमा विभाजन गरेका थिए।
ती तीन समूह के के हुन् त?
पहिलो समूह हो वनस्पति भाइरस। यी विशेष गरी बिरुवाहरूलाई आक्रमण गर्ने भाइरस हुन्।
यिनीहरूको आकार कस्तो हुन्छ नि?
यी प्राय लाम्छो हुन्छन् र यिनमा आनुवांशिक पदार्थको रूपमा आरएनए हुन्छ क्या। उदाहरणको लागि त्यही सुर्तीमा लाग्ने भाइरस वा आलुको पात खुम्च्याउने रोगलाई लिन सकिन्छ।
अनि दोस्रो समूह नि?
दोस्रो समूह हो जनावर भाइरस। यिनीहरूले मानिस लगायतका जनावरहरूमा संक्रमण गर्छन्। यी प्राय गोलाकार वा बहुकोणीय आकारका हुन्छन्।
यिनमा चाहिँ डीएनए हुन्छ कि आरएनए नि?
यिनमा कि त डीएनए हुन्छ कि त आरएनए हुन्छ।
ठिक छ, हामीसँग वनस्पति र जनावर भए। अब बाँकी के रह्यो र? मलाई नभन्नुहोस् कि यिनीहरूले ब्याक्टेरियालाई पनि आक्रमण गर्छन्। ब्याक्टेरिया त आफैमा यति सूक्ष्म हुन्छ।
प्रकृतिको विडम्बना नै यही हो नि। ब्याक्टेरियालाई पनि आक्रमण गर्ने तेस्रो समूह छ जसलाई ब्याक्टेरियोफेज वा छोटकरीमा फेज भनिन्छ क्या।
ओहो, ब्याक्टेरियालाई पनि नछाड्ने।
नि, यिनमा आनुवंशिक पदार्थको रूपमा सधैँ डीएनए हुन्छ। यति मात्र होइन, ढुसीलाई आक्रमण गर्ने माइकोफेज र लेउलाई आक्रमण गर्ने साइनोफेज पनि हुन्छन्।
भाइरसले त कसैलाई पनि छोड्दो रहेनछ। यो त साँच्ची नै अविश्वसनीय छ। मलाई सबैभन्दा अनौठो लागेको कुरा चाहिँ त्यो ब्याक्टेरियोफेजको आकार हो क्या।
कस्तो लाग्यो त?
मैले यसको चित्र हेर्दा यो कुनै जैविक कुरा भन्दा पनि साइफाई चलचित्रको चन्द्रमामा ओर्लिने अन्तरिक्ष यान जस्तो देखिन्छ नि।
हो नि, लुनार ल्यान्डर जस्तै देखिन्छ।
यसको माथि एउटा बहुकोणीय टाउको हुन्छ, बीचमा घाँटी र स्प्रिङ जस्तो लामो पुच्छर हुन्छ, अनि त्यो पुच्छरको अन्त्यमा माकुराको जस्तो खुट्टाहरू हुन्छन्। एउटा निर्जीव कणमा यति कम्प्लेक्स इन्जिनियरिङ कसरी हुन सक्छ?
त्यो संरचना जति यान्त्रिक देखिन्छ नि, यसले काम पनि त्यत्तिकै यान्त्रिक रूपमा गर्छ क्या।
कसरी काम गर्छ त त्यसले?
त्यो माकुराको जस्तो खुट्टाले ल्यान्डिङ गियरको काम गर्छ। त्यसले ब्याक्टेरियाको सतहमा सुँघेर सही ठाउँ पत्ता लगाउँछ।
अनि त्यो पुच्छरले नि?
अनि त्यो स्प्रिङ जस्तो पुच्छर खुम्चिन्छ र एउटा सिरिन्जले जस्तै ब्याक्टेरियाको बाहिरी भित्तालाई छेडेर आफ्नो डीएनए भित्र हुल्छ नि त।
बापरे, अनि सबैभन्दा रोचक कुरा त यहाँनिर आउँछ के। हामीले तिनीहरू को हुन्, कस्तो देखिन्छन् र कसलाई लक्षित गर्छन् भन्ने त बुझ्यौं। तर एउटा निर्जीव कणले वास्तवमा हाम्रो जीवित कोषलाई कसरी आफ्नो दास बनाउँछ? स्रोत सामग्रीले यसको रोगजनक प्रक्रिया वा जीवनचक्रको बारेमा के भन्छ?
यदि हामीले यसलाई अलिक फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि भाइरसको जीवनचक्र मुख्यतया दुईवटा फरक रणनीतिमा चल्छ।
ती रणनीतिहरू के के हुन् नि?
एउटा हो लाइटिक साइकल र अर्को हो लाइसोजेनिक साइकल। पहिलो कुरा गरौँ लाइटिक साइकलको। यो एकदमै आक्रामक र प्रत्यक्ष आक्रमण हो क्या।
अघि हामीले भने जस्तै भाइरसले आफ्नो डीएनए भित्र छिराउने प्रक्रिया हो यो?
हो, भाइरसले ब्याक्टेरियामा टाँसिएर आफ्नो डीएनए भित्र छिराउँछ, तर बाहिरी प्रोटिनको आवरण भने बाहिरै रहन्छ।
भनेपछि जेनेटिक कोड मात्र भित्र जान्छ क्या रे? अनि भित्र गएपछि के हुन्छ त?
भित्र गएपछि एउटा रहस्यमय समय सुरु हुन्छ, जसलाई इक्लिप्स पिरियड भनिन्छ।
यो अवस्था किन यति खतरनाक मानिन्छ नि?
किनभने यसबेला माइक्रोस्कोपबाट हेर्दा कोषभित्र भाइरस हराएको जस्तो देखिन्छ क्या। कोष पूर्ण रूपमा स्वस्थ देखिन्छ।
तर भित्रभित्रै अर्कै खेल चलिरहेको हुन्छ, होइन त?
ठ्याक्कै। भित्रभित्रै भाइरसको त्यो सानो डीएनएले होस्ट कोषको कन्ट्रोल रुमलाई कब्जा गरिसकेको हुन्छ। होस्ट कोषको आफ्नै डीएनएलाई टुक्रा टुक्रा पारेर नष्ट गरिदिन्छ नि त।
ओहो, अनि त्यो कोषले आफ्नो लागि काम गर्न छोड्छ होला?
भाइरसको डीएनएले आदेश दिन्छ, अब मेरो लागि नयाँ प्रोटिनका खोल र नयाँ डीएनए बनाऊ भनेर। अनि त्यो बिचरा होस्ट कोष भाइरस उत्पादन गर्ने फ्याक्ट्रीमा परिणत हुन्छ।
यो त सिधै घरभित्र छिर्ने, घरधनीलाई नै नोकर बनाएर हतियार बनाउन लगाउने जस्तो पो भयो त।
एकदम सही। अनि जब सयौं नयाँ भाइरसका पूर्जाहरू बन्छन्, ती आफै जोडिएर पूर्ण भाइरस तयार हुन्छन्।
अनि अन्त्यमा तिनीहरू बाहिर कसरी निस्कन्छन् नि?
यसले गर्दा होस्ट कोषको तत्काल मृत्यु हुन्छ क्या। यो भयो पहिलो रणनीति।
यो त एकदमै प्रत्यक्ष र विनाशकारी भयो। अनि त्यो दोस्रो रणनीति, लाइसोजेनिक साइकल नि, त्यो चाहिँ कसरी फरक छ?
लाइसोजेनिक साइकल भनेको चाहिँ जासुसी चलचित्रको स्लिपर एजेन्ट जस्तै हो क्या। यसमा भाइरसले कोषभित्र छिरेपछि तुरन्तै आक्रमण गरेर नष्ट गर्दैन नि।
ए, भनेपछि शान्त बसेर जासुसी गर्छ?
भाइरसको डीएनए एकदमै शान्तसँग गएर होस्ट कोषको आफ्नै डीएनएसँग मिसिन्छ। यो मिसिएको अवस्थालाई प्रोफेज भनिन्छ अनि यो सुप्त अवस्थामा रहन्छ।
भनेपछि कोषलाई आफू संक्रमित छु भन्ने पत्तै हुँदैन त?
बिल्कुल हुँदैन। जब होस्ट कोषले प्राकृतिक रूपमा आफ्नो डीएनए प्रतिलिपि बनाउँदै विभाजन हुन्छ, तब त्यसले अन्जानमै त्यो भाइरसको डीएनए पनि सँगसँगै प्रतिलिपि गरिरहेको हुन्छ नि त।
ए, एउटा कोषबाट दुईटा अनि दुईटाबाट चारवटा हुँदै कयौं पुस्तासम्म भाइरस लुकेर फैलिरहन सक्छ क्यारे?
हो, तर अचानक कुनै पनि बेला, जस्तै तनाव, घामको विकिरण वा रसायनको प्रभावले त्यो सुप्त भाइरस ब्युजिन्छ क्या।
अनि ब्युजिएपछि के गर्छ त?
ब्युजिने बित्तिकै यसले आफ्नो जासुसी लुगा फुकालेर तुरन्तै अघिको जस्तै लाइटिक साइकल सुरु गर्छ र कोषलाई फुटाएर विनाश मचाउन थाल्छ।
बाफ्रे, शत्रु आफ्नै जेनेटिक्सभित्र पुस्तौंसम्म लुकेर बस्ने संयन्त्र। मलाई एउटा कुरा ठ्याक्कै याद आयो नि।
भन्नुहोस् न।
के यही सुप्त अवस्थामा बस्ने रणनीतिको कारणले गर्दा नै केही भाइरल रोगहरू जस्तै ठेउलाको भाइरस व्यक्तिलाई लागेको वर्षौंपछि पनि अचानक बल्झिने हुन्छन् र? बाल्यकालमा ठेउला आएको मान्छेलाई 50 वर्षको उमेरमा अचानक सिङ्गल्सको रूपमा फर्किन्छ नि?
तपाईँले एकदम सही बिन्दु समात्नुभयो। हाम्रो स्नायु कोषहरूभित्र वर्षौंसम्म भाइरसहरू केही लाइसोजेनिक अवस्थामा चुपचाप सुतेर बसेका हुन्छन् नि त।
अनि जब हाम्रो प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, तिनीहरू फेरि सक्रिय हुन्छन्, होइन त?
एकदमै, ठ्याक्कै त्यही हो।
त्यसो भए यो सबैको अर्थ के हो त? म अलिकति फरक मोड लिन चाहन्छु क्या।
हुन्छ।
मलाई लाग्थ्यो भाइरस नै जीवविज्ञानको सबैभन्दा सरल र सानो रोगजनक रूप हो, एउटा प्रोटिनको आवरण र अलिकति जेनेटिक कोड। तर अध्ययन सामग्रीहरू गहिरेर हेर्दा त्योभन्दा पनि विचित्र कुराहरू पो फेला पारेको छु त।
पक्कै पनि तपाईँ भाइरोइड र प्रायोनको कुरा गर्दै हुनुहुन्छ होला?
हो, ठ्याक्कै। यी दुईवटा कुराले त मेरो दिमागै रन्थनाइदियो क्या। यदि भाइरस पेनड्राइभ हो भने यी दुईवटा त झन् के हुन् के हुन्?
भाइरोइडहरूको कुरा गरौँ, जसलाई वैज्ञानिक डायोनरले पत्ता लगाएका थिए। हामीले भर्खरै भन्यौँ कि भाइरसमा जेनेटिक कोडलाई जोगाउन बाहिर प्रोटिनको आवरण हुन्छ नि।
अँ हुन्छ।
तर भाइरोइडमा त्यो प्रोटिनको आवरणै हुँदैन क्या।
आवरणै हुँदैन? अनि के हुन्छ त?
यी केवल सानो र एक्लो स्ट्र्यान्ड भएको नाङ्गो आरएनए अणुहरू मात्र हुन्। भाइरसभन्दा धेरै साना हुन्छन् नि।
तैपनि यिनीहरूमा संक्रमण गर्ने क्षमता हुन्छ र?
पूर्ण क्षमता हुन्छ। हालसम्म थाहा भएका यी सबैभन्दा साना रोगजनक तत्त्व हुन् क्या। यिनीहरूले मुख्यतया बिरुवाहरूमा रोग निम्त्याउँछन्।
जस्तै कुन कुन रोग नि?
जस्तै आलुमा लाग्ने पोटाटो स्पिन्डल ट्युबर रोग र नरिवलमा लाग्ने रोगहरू यिनै नाङ्गो आरएनए अर्थात् भाइरोइडका कारण लाग्छन् नि त।
ल हेर्नुस्, प्रोटिन कोट नभएको केवल एउटा नाङ्गो आरएनएको धागोले सिङ्गो रुखलाई नै रोगी बनाइदिन्छ। तर पख्नुस्, प्रायोनको कथा त अझ रहस्यमय छ क्यारे।
प्रायोन त झनै अनौठो छ नि।
भाइरोइडमा कम्तीमा आरएनए त छ, जसले जेनेटिक कोड बोक्छ, तर प्रुस्नरले पत्ता लगाएका ती प्रायोनहरूमा त डिएनएमा आरएनए भन्ने चिजै हुँदैन रे नि त।
हो, यी केवल संक्रामक प्रोटिनका कणहरू मात्र हुन्।
यहाँनिर मेरो ठूलो पुसब्याक छ है। यदि त्यसमा जेनेटिक कोड नै छैन भने एउटा प्रोटिनले मात्र कसरी अर्को कोषलाई संक्रमण गर्न वा रोग सार्न सक्छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि।
जेनेटिक कोड बिना नै आफू जस्तै अर्को प्रतिलिपि बनाउनु त जीवविज्ञानको नियम नै तोड्नु भएन र?
हो, यसले जीव विज्ञानको केन्द्रीय सिद्धान्तलाई नै चुनौती दिन्छ क्या। जानकारी सधैँ डिएनएबाट प्रोटिनमा मात्र प्रवाहित हुन्छ भन्ने मानिन्थ्यो नि त पहिले।
अनि प्रायोनले चाहिँ यो कसरी गर्छ त?
प्रायोनमा कुनै जेनेटिक कोड हुँदैन र यसले आफ्नो नयाँ प्रतिलिपि पनि बनाउँदैन क्या। बरु यो आफैमा एउटा बिग्रिएको आकार भएको प्रोटिन हो।
अलि प्रष्ट पार्नुहोस् न।
यसलाई बुझिन कागजको ओरिगामी वा हवाईजहाजको कल्पना गरौँ न। मानौ हाम्रो मस्तिष्कमा रहेका सामान्य प्रोटिनहरू राम्ररी पट्याइएका कागजका डुङ्गा हुन्, जसले सही काम गरिरहेका छन्।
अँ, ठिक छ।
तर प्रायोन भनेको एउटा गलत तरिकाले पट्याइएको वा बिग्रिएको आकारको कागज हो नि त।
ओहो, अनि जब त्यो बिग्रिएको प्रोटिन स्वस्थ प्रोटिनको सम्पर्कमा आउँछ, तब के हुन्छ नि?
जब त्यो बिग्रिएको प्रायोन हाम्रो मस्तिष्कमा पुग्छ, यसले त्यहाँ रहेका स्वस्थ प्रोटिनहरूसँग ठक्कर खान्छ क्या। त्यो भौतिक ठक्करले गर्दा स्वस्थ प्रोटिनको आकार पनि जबरजस्ती बिग्रिएर प्रायोन जस्तै बन्न पुग्छ।
एउटा बिग्रिएको ओरिगामीले अर्कोलाई पनि त्यस्तै बिग्रिएको आकारमा पट्याउन बाध्य पारे जस्तै भयो नि त यो त।
ठ्याक्कै, यो एउटा भयानक चेन रियाक्सन हो नि। यसरी बिग्रिएका प्रोटिनहरू मस्तिष्कमा जम्मा हुँदै जान्छन् अनि मस्तिष्कका कोशिकालाई नष्ट गर्दै त्यहाँ ठूला ठूला भ्वाङहरू बनाउँछन् क्या।
भनेपछि कुनै जेनेटिक कोड बिना नै केवल एउटा प्रोटिनको गलत भौतिक आकारले यति ठूलो विनाश ल्याउन सक्छ?
हो, र यसै कारण प्रायोनले स्नायु प्रणालीका अत्यन्त भयानक रोगहरू निम्त्याउँछ, जसको कुनै उपचार छैन। जस्तै भेडामा लाग्ने स्क्र्यापी रोग, गाईबस्तुमा लाग्ने म्याडकाउ रोग र मानिसमा लाग्ने कुरु रोग यसकै उदाहरण हुन् नि त।
साँच्चै भन्नुपर्दा आजको यो गहिरो अध्ययन अत्यन्तै रोमाञ्चक र आँखा खोल्ने खालको रह्यो नि।
मलाई पनि त्यस्तै लाग्यो।
हामीले इभानोभ्स्कीको सुर्तीको पातमा भएको खोजदेखि सुरु गरेर भाइरसका निर्जीव जस्ता देखिने तर खतरनाक संरचनासम्मको यात्रा गर्यौं।
अँ, अनि तिनीहरू कसरी काम गर्छन् भनेर पनि हेऱ्यौं।
हो नि, कसरी तिनीहरूले पेनड्राइभ जस्तै हाम्रो जैविक कम्प्युटरलाई ह्याक गर्छन् अनि लुनर ल्यान्डर जस्ता आकार लिएर ब्याक्टेरियामाथि आक्रमण गर्छन् भन्ने कुरा छक्क पार्ने खालको छ क्या। अनि अन्त्यमा जेनेटिक कोड नै नभएका प्रायोनहरूले त प्रकृतिको विविधता कति अकल्पनीय छ भन्ने देखाउँछ।
बिल्कुल, प्रकृतिको यो सूक्ष्म संसार जति भयानक छ, त्यति नै रहस्यमय पनि छ नि। र आजको यो छलफललाई अन्त्य गर्नु अघि म एउटा गहिरो र सोचनीय प्रश्न छोड्न चाहन्छु क्या।
भन्नुहोस् न।
अध्ययन सामग्रीहरूमा भाइरसहरूलाई केवल एउटा न्युक्लिक एसिडको टुक्रा भएकोले यताउता घुम्ने वान्डरिङ जिन पनि भनिएको छ। हामी सधैँ भाइरसलाई रोग निम्त्याउने शत्रुको रूपमा मात्र हेर्छौँ नि।
अँ, प्राय त्यस्तै लाग्छ।
तर यदि तिनीहरूले लाइसोजेनिक साइकल मार्फत एउटा जीवको डिएनए बोकेर अर्को जीवको डिएनएसँग मिसिने क्षमता राख्छन् भने के तिनीहरू केवल शत्रु मात्र हुन् त?
यो त निकै गहिरो कुरा भयो।
वा लाखौं वर्षदेखि पृथ्वीमा जीवहरूको विकास र जेनेटिक विविधता ल्याउने प्रकृतिको एउटा महत्त्वपूर्ण तर अदृश्य इन्जिन पनि पो हुन् कि? यसमा विचार गर्नुहोला।
एउटा निर्जीव कण जो विनाशक पनि हो र सायद सृष्टिकर्ता पनि। यही विचारणीय प्रश्नको साथ आजको यो गहिरो अध्ययन हामी यही टुङ्ग्याउँछौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।